नमस्कार सबैजनालाई, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित मेरो गणित कक्षा 5 को मेरो गणित भन्ने विषयको कक्षामा। हामी चाहिँ योभन्दा अगाडिको कक्षामा चाहिँ भिन्न र दशमलव पढिरहेको थियौँ। मैले तपाईँहरूलाई भिन्न र दशमलवमा चाहिँ भिन्नका कुराहरू है, आधारभूत कुराहरू अनि त्यस पछाडि भिन्नका केही क्रियाहरूको बारेमा कुरा गरेको थिएँ। अनि त्यस पछाडि हामीले दशमलव पनि पढेका थियौँ। दशमलवमा पनि हामीले त्यसरी नै केही आधारभूत क्रियाहरूको बारेमा पढ्यौँ, शून्यान्तको बारेमा पढ्यौँ है। र तपाईँहरूले यदि यो भिडियो हेर्नुभएको छैन भने तपाईँहरूले तल लिङ्क छ एउटा, त्यो लिङ्कमा गएर पनि पहिलाको भिडियोहरू, पूर्व भिडियोहरू हेर्न सक्नुहुन्छ। र आजको कक्षामा चाहिँ तपाईँहरूले शीर्षक देखि नै सक्नुभयो, प्रतिशत। आज हामी प्रतिशत पढ्न गइरहेको छौँ र प्रतिशतलाई अङ्ग्रेजीमा के भन्छ भनेर पनि मैले यहाँनिर देखाएको छु है। पर्सेन्टेज भनेर भन्छ है, पर्सेन्टेज भन्छ। र यसको मुख्य कुरा के हो भन्ने कुराहरू पनि हामीले यहाँनिर लेखेको छौँ, कतै कतै चिन्ह पनि लेखेको छौँ है। तपाईँहरूले यो हेर्दाखेरि केही जानकारी पाइ नै सक्नुभयो होला। र बाँकी कुराहरू हामी चाहिँ अब केही बेरमा सुरु गर्छौँ है त। ल, तपाईँहरू तयारी अवस्थामा बस्नु होला, म यहाँनिर शीर्षक लेख्छु है। प्रतिशत। अब के होला त यो प्रतिशत भनेको? प्रतिशत अथवा प्रतिशय हो, प्रतिशय भन्न पाइन्छ, पाइन्छ कि पाइँदैन एकछिनमा हेर्छौँ है त। ल, अब पहिला सुरुमा मैले कतै सुनेको कुरा सुनाउँछु है तपाईँहरूलाई। मैले चाहिँ यो प्रतिशत भनेको के हो भनेर सुनेको थिएँ, थाहा छ? मलाई चाहिँ एकजना कसले पो हो धेरै पहिला के भन्नुभएको थियो भन्दा, प्रतिशत भनेको चाहिँ कुनै पनि भिन्न है, कुनै पनि भिन्नमा यदि हर भिन्नको हर 100 छ भने हो त्यही भिन्नको अंशलाई प्रतिशत भनिन्छ भनेर कसैले भन्नुभएको थियो। कतिको साँचो हो त्यो कुरा पनि हामी यहाँनिर हेर्छौँ है त। पहिला सुरुमा हामी जान्छौँ प्रतिशतको अर्थमा। अब प्रतिशतको अर्थ चाहिँ के हो भन्ने कुरा चाहिँ यहाँनिर हेर्छौँ। जस्तै हामीले बजारतिर धेरै ठाउँमा सुनिन्छ 13% है, 7% अनि 200% कतै यो पनि सुनिन्छ, 3% यस्तो सुनिन्छ। अब यिनीहरूको अर्थ के के हो बुझौँ है। 13% र तपाईँहरूले यहाँनिर एउटा चिन्ह पनि देख्न सक्नुहुन्छ, यो भनेको प्रतिशतको चिन्ह हो है। यसरी छड्के धर्सो तान्ने, माथि एउटा गोलो तल एउटा गोलो, कतै कतै बिन्दु पनि लगाइन्छ, कुरा एउटै नै हो, तर ज्यादातर हामीले यस्तो गोलो नै प्रयोग गरिन्छ है। ल, 13% भनेको के हो त भन्दा, 13% भन्नुको अर्थ चाहिँ पुरा भागको 13 भाग है। भनेको एउटा केही चिजको पुरै भागलाई हामीले 100वटा अंशमा विभाजन गर्छौँ र ती 100 भागको 13 भाग भन्न खोजेको हो 13% भनेको। अब जस्तै 7% भनेको के होला त? 7% भनेको कुनै एउटा चिजको 7%, 7% यत्तिकै आउँदैन फेरि। प्रतिशत केही कुनै अब सङ्ख्याको हुनसक्छ, केही चिजको 7% हुनसक्छ है। जस त्यो कुनै नाप हुनुपर्छ त्यसको भनेको। अब त्यो सायद पैसामा नाप हुनसक्छ अथवा दूरीमा नाप हुनसक्छ अथवा चाहिँ वजनमा नाप हुनसक्छ अथवा त्यसको चाहिँ आयतनमा नाप हुनसक्छ अथवा क्षेत्रफलमै नाप हुनसक्छ। यो नापको कुराको हामीले के लिने हो त? प्रतिशत लिने हो। प्रतिशत भनेर 7% मात्र कतै पनि लेखेको हुँदैन, के को 7% भनेर लेखेको हुन्छ। जस्तै 5 केजीको 7%, 8 केजीको 7%, 25 किलोमिटरको 7% यसरी लेखिएको हुन्छ। त्यहाँनिर कहिल्यै पनि तपाईँहरूलाई 7% मात्र दिएको हुँदैन है। त हामीले के बुझ्नु पर्यो, प्रतिशत भनेको कुनै पनि नाप गर्न सकिने या भनौँ भौतिक परिमाण है, भौतिक परिमाण। अब यो कुरा त भइ नै हाल्यो, त्यसको चिन्ह पनि तपाईँलाई थाहा भइ नै हाल्यो र अर्थ पनि थाहा भइ नै हाल्यो। यो कहाँ कहाँ चाहिँ प्रयोग गरिन्छ त भन्दाखेरि केही कुरालाई जनाउनको लागि है, कुनै भौतिक परिमाणको केही अंश जनाउनको लागि यस्तो ठाउँमा हामीले प्रयोग गरिन्छ। अब कति कति 200%, 900% पनि देखिन्छ। खासमा चाहिँ यो प्रतिशत छ नि, प्रतिशत ज्यादातर हामीले 100 भन्दा कम नै भएको देखिन्छ, हेर्दाखेरि ठाउँ ठाउँमा 100 भन्दा कम भएको देखिन्छ। तर कुनै कुनै ठाउँमा के पनि हुन्छ त 100 भन्दा बढी पनि हुन्छ र 100 बराबर 100 पनि हुन्छ। 100% भन्यो भने अथवा 100% भन्यो भने त्यो भनेको के हुन्छ? कुनै चिजको 100% भनेको छ भने त्यो पुरा चिज जनाउँछ है। कुनै चिजको 100 भन्दा कम प्रतिशत, जस्तै 99% या फिर 1% या फिर 30% यस्तो भनेको छ भने त्यसले के जनाउँछ? यो पुरा चिजको केही अंश मात्र जनाउँछ, केही भाग मात्र जनाउँछ, पुरै जनाउँदैन, कम जनाउँछ, त्यो पुरै चिजको केही भाग मात्र जनाउँछ। र कुनै पनि चिजको 100 भन्दा बढी प्रतिशत भन्दैछ भने, जस्तै 102%, 400%, 100 भन्दा बढी प्रतिशत भनेको छ भने त्यसले के जनाउँछ? यस्तै चिजको पुरा चिजभन्दा केही बढी अथवा धेरै नै बढी अथवा यस्तै चिज 3-4 वटा, यी हामीले अहिले पछि त्यस्तै विषयवस्तु आउँदाखेरि हेरौँला बढीको कुरा। जे होस् तपाईँले के ख्याल गर्नु पर्यो भन्दा 100 भन्दा बढी प्रतिशत भनेको छ भने त्यो जे चिजको 100 भन्दा बढी प्रतिशत भनेको त्यो चिज पुरा भागभन्दा केही बढी अथवा त्योभन्दा धेरै बढी भन्ने बुझ्नु पर्यो है। ल, यो कुरा भयो प्रतिशतको। अब यस पछाडि यो हामीले केही कुराहरूको तुलना गर्नु पर्यो, यस्तो यस्तो ठाउँमा चाहिँ ज्यादातर प्रयोग गर्ने गरिन्छ है। अब खासमा प्रतिशत कहाँबाट आउँछ त? मैले अघि पनि भनि नै हालेँ, कुनै पनि भिन्नको हरमा 100 छ भने अंशमा जति जे लेखिन्छ त्यो नै त्यसको प्रतिशत हुन्छ भनेर भनेको थिएँ। हो, त्यो कुरालाई हेर्छौँ हामी, अब त्यसलाई निहालेर हेर्छौँ। यहाँ पहिलो कुरा मैले पहिलो शब्द के बोलेको थिएँ? कुनै। कुनै भन्दा पछिको दोस्रो शब्द के थियो? भिन्न। हो, ठ्याक्कै भिन्न। भिन्नबाट नै प्रतिशत आउने हो र भिन्नलाई राम्रोसँग बुझे पछाडि प्रतिशत बुझ्न त्यस्तो गाह्रो हुँदैन है। पहिला सुरुमा हामी भिन्नलाई बुझिसकेका छौँ, भिन्न त पढिसकेका छौँ। अब भिन्नलाई प्रतिशतमा कसरी चाहिँ बदल्ने भन्ने कुरा हेर्छौँ है। ल, भिन्नलाई प्रतिशतमा बदल्ने तरिका। यो हेरौँ है त। अब भिन्नलाई प्रतिशतमा बदल्न के गर्ने? कुनै पनि एउटा भिन्न लिन सक्नुहुन्छ तपाईँहरूले, कुनै पनि एउटा जुनसुकै होस्, जुनले पनि पाइन्छ। जस्तै एउटा मैले के भने 3/7 भने, ल 3/7लाई हामीले प्रतिशतमा बदल्न के गर्नुपर्छ भन्दाखेरि केही पनि होइन, धेरै दिमाग घुमाउनै परेन। के गर्ने यसलाई? बस एकै एउटा चिज बुझे पुग्छ, गुणन 100% लेख्नु भन्ने बुझे पुग्छ। गुणन 100%मा पनि केही कुराहरू छ है, फेरि मैले अघि नै भनिसकेँ। 100% भन्नुको अर्थ त्यो चिजको पुरा भाग, पुरा भाग अथवा 100%ले 1 भन्ने पनि जनाउँछ। किन 1 जनाउँछ भन्दा 100 भनेको 100 नै भइहाल्यो अगाडिको, यो पछाडिको प्रतिशतले चाहिँ के जनाउँछ त? भाग 100 भन्ने जनाउँछ के है। त्यो पछाडिको प्रतिशत चिन्हले भाग 100 भन्ने जनाउँछ। त्यसरी तपाईँले अब यहाँनिर गुणन 100 गर्नु भनेको के पनि हो त? यो भनेको 3/7 गुणन 100 भाग 100 गर्नु पनि हो। कुरा यही हो, यो भन्नु र यो भन्नुमा केही फरक छैन। बस हामीले के गर्यौँ त? यो तलपट्टिको यो हर र हो त्यो धर्सालाई चाहिँ यसमा बदल्यौँ, त्यति हो फरक है। अब के गर्ने त? हामीले प्रतिशतमा बदल्नु पर्ने छ, भिन्नमा देखाउने होइन। त्यही प्रतिशतमा बदल्दाखेरि अब प्रतिशतको चिन्ह त चाहियो भनेपछि तपाईँले यो चिन्ह राख्नुपर्ने भयो। चिन्ह राख्नको लागि हामीले 100% त्यहाँनिर प्रयोग गऱ्यौँ। अब यो भनेको 3/7 गुणन 100% भनेको के भयो? 3 भनेको एउटा पूर्ण सङ्ख्या हो, के अरे 3 र के अरे 100 भनेको, अनि यतापट्टि भिन्न छ भनेपछि भिन्न र पूर्ण सङ्ख्याको गुणन कसरी हुन्छ त भन्दाखेरि भिन्नले के अरे पूर्ण सङ्ख्याले अंशलाई गुणन गर्छ भनेको 100 गुणन 3 गरेर 7 यो गर्नु पर्यो। भनेको के भयो? 300 भाग 7 अब 300 भाग 7 चाहिँ तपाईँहरूले यहाँनिर दशमलवमा पाउन सक्नुहुन्छ। 300 भनेको छ 7 चौको 28 घटाउँदा कति 2 आयो अनि यहाँनिर 20 आयो। 7 दुना कति हुन्छ 12, 7 दुना 12 घटाउँदा आयो 8, अरे 8 आयो कहाँ आउँछ, 6 आउला। 7 दुना 14 अनि यहाँ आयो 6। अब दशमलव थपेपछि यहाँ जतिवटा शून्य पनि थप्न पाइयो, तर ज्यादा बढीमा 3टा भनेको छु है मैले, बढीमा 3टा, सकेसम्म 2टा गर्दा ठिक, अझै 2टा मात्र राख्ने। अनि 7, अब 7, 7 अठा 56, 56 घटाउँदा 40, के अरे 4, अनि 4बाट यहाँ आयो 40। अब 7, 7 भने पछाडि 7 पञ्चे 35 घटाउँदा 5, यहाँभन्दा पछाडि परेन है। अब तपाईँहरूले यहाँनिर के देख्न सक्नुहुन्छ, यति देख्न सक्नुहुन्छ नि। हो, यो के भयो त 42.85 भनेको यति चिजको भाग भयो। यति चिज भनेको के भयो त यो भयो। र यो दशमलव के अरे प्रतिशतको चिन्ह जस्ताको तस्तै भनेको 3 भाग 7 भनेको चाहिँ प्रतिशतमा लेख्दाखेरि यति हुन्छ। र तपाईँहरूले ख्याल गर्नुहोला, अहिले हामी पढ्दैछौँ, अहिले हामी सिक्दै भएको कारणले यहाँनिर हामीले यसरी भिन्नलाई सिधै प्रतिशतमा परिवर्तन गर्न भनेको हुन्छ। तर साँच्चैको जीवनमा काम गर्दाखेरि चाहिँ हाम्रो दिनचर्यामा चाहिँ के हुन्छ त भन्दा यो प्रतिशत कुनै पनि एउटा भौतिक परिमाणमा चाहिँ आएर जोडिएर आएको हुन्छ है, त्यो कुरा ख्याल गर्नुहोला। ल, अब यो भयो। यसरी नै अब अर्को हुनसक्छ। अर्को जस्तै 3/4 भनेर भन्यो अरे। ल, 3/4 भन्ने कुनै एउटा भिन्न छ, यसलाई हामीले प्रतिशतमा परिवर्तन गर्नु पर्यो। त्यसको लागि के गर्न सकिन्छ, मैले भने एकदम सजिलो छ, गुणन 100% गरिदिए यो आफै पुगिहाल्छ। कसरी पुग्छ त भन्दाखेरि 100% भन्नुको अर्थ 100 भाग 100 हो है। 100 भाग 100 भन्नुको अर्थ फेरि 1 हो, यो कुरा ख्याल गर्नु होला है। अब 4, 4 एकन 4, 25 चौको भन्छ यहाँनिर 25, अनि 25 तिया 75% सकियो। यति नै हो, केही पनि गाह्रो छैन, एकदमै सजिलो कुरा छ है। ल, अब यो त भयो, यो त ल हामीले जान्यौँ, तर यो मात्रै त सधैँ हुँदैन। कहिलेकाहीँ कस्तो पनि हुन्छ, प्रतिशतलाई भिन्नमा पनि त लग्नुपर्ने हुनसक्छ। प्रतिशतलाई भिन्नमा चाहिँ कसरी लाने भन्ने कुरा हेरौँ है। प्रतिशतलाई भिन्नमा बदल्ने तरिका। ल हेर्नुहोस्, प्रतिशतलाई भिन्नमा कसरी बदल्ने भन्दा जस्तै मैले अब ल यही 75% लिएँ, 75% है। अब यसलाई भिन्नमा देखाउनु पर्यो। भिन्नमा देखाउनु भनेको प्रतिशत भनेर यहाँ कसरी थाहा हुन्छ? यो 75%लाई हामीले यो प्रतिशतमा छ भनेर कसरी थाहा पायौँ? कसरी थाहा पायौँ भन्दाखेरि यो चिन्हले गर्दाखेरि चाहिँ यो प्रतिशतमा छ भन्ने थाहा भयो। यदि यो चिन्ह नभएको भए, यो चिन्ह हटेको भए यो प्रतिशतमा हुन्थेन। भने पछाडि हामीले प्रतिशतबाट भिन्नमा लग्दा गर्ने के हो त भन्दाखेरि यो चिन्हलाई हटाउने। फेरि अब मैले अघि नै के कुरा गरिसकेको छु त, यो चिन्हको अर्थ चाहिँ के हो, भाग 100 हो भनेर भनेको थिएँ। अब त्यही गर्ने, यो चिन्हलाई यसले के जनाउँछ त्यो कुरा लेख्ने, चिन्ह नलेख्ने। भनेको 75, त्यो चिन्हको अर्थ भाग 100 हो भनेपछि 75 भाग 100 राख्ने। अब हेर्नुहोस् है, 25 तिया 75, 25 चौको 100 भनेको ए केही गाह्रो छ र छैन है, एकदमै सजिलो कुरा छ है। यहाँनिर अघि हामीले 3/4लाई नै के निकालेको थियौँ, 75% निकालेको थियौँ। अहिले 75%लाई 3/4 निकाल्यौँ, केही पनि छैन। अब म तपाईँहरूलाई यहाँनिर केही टिपोट लेखाइदिन्छु, हेर्नुहोस् है। एउटा हामीसँग के हुन्छ, प्रतिशत हुन्छ, प्रतिशत हुन्छ, अर्को के हुन्छ, भिन्न हुन्छ। अब हेर्नुहोस् त, दुईटा चिजहरू छन्, एउटा छ प्रतिशतलाई भिन्नमा बदल्ने, अर्को छ भिन्नलाई प्रतिशतमा ल्याउने। अब प्रतिशतलाई भिन्नमा बदल्न के गर्ने, दिइएको चिजलाई भाग 100 गर्ने। भन्नुको अर्थ चाहिँ खासमा के हो त, यो चिन्हलाई के गर्ने? भाग 100 लेख्ने है। अब अर्को चाहिँ के छ? भिन्नलाई फेरि प्रतिशतमा कसरी बदल्ने भन्दा दिइएको जुन चिज छ त्यसलाई गुणन 100% गर्ने। यो भन्नुको अर्थ खासमा के हो? यो भन्नुको अर्थ चाहिँ गुणन 100 भाग 100 गर्नु हो है। यति कुरा बुझ्यो भने भिन्नबाट प्रतिशत, प्रतिशतबाट भिन्न, जताबाट जता घुमाउन पनि सकिन्छ है। ल यो भयो। अब अभ्यासतिर लागौँ। अभ्यास 13.1 मा हेर्नुहोस् त के भन्दैछ। 13.1 मा प्रश्न नम्बर 1 मा हेर्नुहोस् त, प्रतिशतमा लेख, प्रतिशतमा लेख्नु पर्यो। केही पनि गाह्रो कुरा होइन, भिन्नहरू दिएको छ त्यसलाई प्रतिशतमा लेखिदिनु मात्र छ। 100। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ कस्तो हुन्छ, यदि हरमा भिन्नको पहिल्यै हरमा 100 छ, हरमा पहिल्यै 100 छ है, हरमा पहिल्यै 100 छ भने केही दुःख हुँदैन। मैले यहाँनिर माथि लेखाएको एउटा कुरा छ, के छ भन्दाखेरि मैले तपाईँहरूलाई भनेको थिएँ होला, भनेको थिएन भने पनि यहाँनिर छ 100 भागको अंश नै प्रतिशत हो है। 100 भागको अंश अथवा हरमा 100 छ भने त्यहाँनिर भएको अंशको चिजलाई तपाईँहरूले सिधै प्रतिशत भन्न सक्नुहुन्छ। किन भन्दाखेरि यो भनेको 25 भाग 100 हो नि त। अब मैले अघि नै भनेको कुरा, यो चिन्ह भनेको चाहिँ भाग 100 गर्नु हो भनेको थिएँ नि। तपाईँले यो चिन्हलाई के, यतिलाई के भन्न सक्नुहुन्छ त? 25 यति चिन्ह चाहिँ प्रतिशत लेख्न सक्नुहुन्छ सिधै है, केही गाह्रो कुरा भएन। ल ख नम्बर हेरौँ। ख नम्बरमा के छ? ख नम्बरमा 27 भाग 100, 27 भाग 100 बराबर के हुन्छ? यो भनेको 27 भाग 100, 27 यो भनेको के भयो? 27 भाग 100। अब 27 त 27 नै हो, तर भाग 100लाई हामीले चिन्हमा पनि यसरी देखाउन सकिन्छ, भनेको 27% है। ल अब ख पछाडि ग नम्बरमा जाउँ। ग नम्बरमा के छ प्रश्न? 33 भाग 100। 33 भाग 100 भन्नुको अर्थ के रह्यो त? 33 भाग 100। अब 33 त 33 नै हो, तर भाग 100को चिन्ह चाहिँ के हो? प्रतिशत चिन्ह हो है। अब घ नम्बरमा हेर्नुहोस्, त्यहाँनिर के भनेको छ? 45 भाग 100। 45 भाग 100 भन्नुको अर्थ के रह्यो त? 45 भाग 100, 45 45 नै लेख्ने, भाग 100 भन्नुको अर्थ चाहिँ प्रतिशतको चिन्ह है। अब घ पछाडि ङ नम्बर के भनेको छ? 83 भाग 100। 83 भाग 100 भनेको के हुने भयो? 83 भाग 100 भनेको चाहिँ 83 83 नै भयो, भाग 100 भनेको भाग 100 भन्नुको अर्थ प्रतिशत हो, सकियो। अब च नम्बरमा के भनेको छ? 125 भाग 100 भनेको के हुने भयो त? 125 भाग 100 बराबर प्रतिशत है। ल यो कुरा भयो। अब हेर्नुहोस्, अब दुई नम्बरमा के भनेको छ? प्रतिशतमा रूपान्तर गर। दुवै तरिकाबाट। अब यहाँनिर दुवै तरिकाबाट भन्यो, मैले तपाईँहरूलाई के मात्र सिकाएको छु? गुणन 100 मात्र गर्ने सिकाएको छु। किन गुणन 100 मात्र गर्ने सिकाएको हो भन्दाखेरि अर्को कुरा तपाईँहरूले यहाँबाट बुझ्नुहुन्छ कि यो प्रश्न नम्बर 1 मै छ अर्को तरिका चाहिँ हो, यही बुझ्नुहुन्छ भनेर मैले एउटा तरिका सिकाएँ। अब अर्को तरिका देखाउनको लागि मैले माथिको कुरा देखाएँ भने तपाईँहरूले ठ्याक्कै बुझ्नुहुन्छ। हेर्नुहोस् है, अर्को तरिका के रहेको छ भन्दाखेरि क पहिलो तरिकाबाट हामी हल गरी नै हालौँ। पहिला सुरुमा 1 भाग 2 छ, 1 भाग 2लाई प्रतिशतमा रूपान्तर गर्न गुणन 100 गर्दाखेरि यो प्रतिशतमा गइ नै हाल्छ। भनेको 2 एकन 2, 50 दुना 100 भनेपछि 50% लेख्न सकियो। यो एउटा भइ नै हाल्यो। अर्को तरिका के हो त भन्दाखेरि हामीले हरमा हेर्नुहोस् है, अघि माथिको प्रश्नमा हामीले के गरेको थियौँ, हरमा 100 हुने बित्तिकै त्यसलाई यसरी देखाएर अनि सिधै प्रतिशतको चिन्ह राखेको थियौँ। त्यसरी नै तपाईँहरूले यो भएको 2लाई 100 बनाउन सक्नुभयो भने के गर्न सकिन्छ, सिधै प्रतिशतमा देखाउन सकिन्छ। भनेपछि यो 2लाई 100 बनाउनु पर्यो। अब भिन्नहरूतिर पनि हामीले पढेकै कुरा हो, 2लाई 100 बनाउन के गर्न सकिन्छ, गुणन 50 गर्न सकिन्छ। र हरमा मात्रै गुणन 50 गरेर भएन, हामीले यसको अंशमा पनि गुणन 50 गर्नु पर्यो। गर्दाखेरि के भयो त, 50 भाग 100 भयो। 50 भाग 100 भनेको 50 भाग 100, 50 50 रहन्छ, भाग 100 चाहिँ प्रतिशतको चिन्ह हुन्छ। अब ख नम्बर हेर्नुहोस्, एकदमै सजिलो कुराहरू छ है यहाँनिर। ख नम्बरमा 3 भाग 4, 3 भाग 4 भनेको के हुने भयो त, 3 भाग 4 भनेको एउटा चाहिँ 3 भाग 4 गुणन 100% गर्न सकिन्छ। यो भनेको के भयो, यो भनेको 4, 4 एकन 4 अनि 24 चौको 100, ए के अरे 25 चौको 100 भनेपछि 3 गुणन 25% बराबर 75% एउटा यो भयो। अर्को तरिका के छ, 3 भाग 4लाई हामीले यो 4लाई 100 बनाउन सकियो भने हरमा 100 आउँछ। हरमा 100 आउने बित्तिकै हामीले के भन्न सकिन्छ त, त्यसलाई प्रतिशतमा बदल्न सकिन्छ। भने पछाडि पहिला सुरुमा हरमा 100 ल्याउनको लागि 4 गुणन 25ले 100 दिन्छ र हरमा गुणन गरिसकेपछि अंशमा पनि गुणन गर्नै पर्यो। भनेको कति भयो, 75 भाग 100 बराबर 75%। ख पछाडि ग नम्बर, गमा के भनेको छ, गमा चाहिँ 2 भाग 5, 2 भाग 5लाई पहिला सुरुमा पहिलो तरिका 2 भाग 5 गुणन 100 गर्ने। यो भनेको के भयो, 5, 5 भनेको 5 गुणन 20 बराबर 20 बराबर 100 भने पछाडि 20 आयो त्यहाँ, 2 बिसन 40% है। अनि अर्को तरिका भनेको 2 भाग 5, 5लाई हामीले 100 बनाउन 20ले गुणन गर्न सक्छौँ र यहाँ मात्रै गुणन गरेर भएन, माथि पनि गुणन गर्नु पर्यो। भन्नुको अर्थ 40 भाग 100 भयो। यो भाग 100लाई हामीले के लेख्न सक्छौँ, प्रतिशत लेख्न सक्छौँ। ग पछाडि घ नम्बर 7 भाग 10, 7 भाग 10 भने पछाडि के भन्नु पर्यो त, यसलाई 7 भाग 10 गुणन 100%, एउटा शून्य एउटा शून्य काट्ने। अब यो भनेको 7 गुणन 10 10% भनेको 70% जस्तो भयो। अर्को तरिका 7 भाग 10, 10लाई 100 बनाउन गुणन 10 गर्न सकिन्छ अनि तल गुणन 10 भएपछि माथि पनि गुणन 10 गर्ने भनेको 70 भाग 10 भयो। 70 भाग 10 भनेको 70% हो। सजिलो छ है, दुइटै तरिकाले भयो। ल यो घ पछाडि ङ नम्बर 3 भाग 5, 3 भाग 5लाई के गर्न सकिन्छ, 3 भाग 5 गुणन पहिला सुरुमा 100% गर्ने भनेको के हुन्छ, 5 5 र 20 है, 3 गुणन 20% बराबर 60%, यो एउटा भयो। अर्को तरिका के भयो, 3 भाग 5, 5लाई 100 बनाउन गुणन 20 गर्न सकिन्छ। 20 भनेको के भयो, 60 भाग 100, 60 भाग 100 बराबर 60%। ठिक छ। ङ पछाडि च, 17 भाग 20, 17 भाग 20 बराबर के हुन्छ, 17 एउटा भइहाल्यो अनि 20 गुणन 100% गर्दा यो प्रतिशतमा गइ नै हाल्छ। 20 एकन 20, 20 पञ्चे 100 भने पछाडि 17 गुणन 5 भनेको 50 र 35 85%। र अर्को चाहिँ च पछाडि यसकै दोस्रो तरिका 17 भाग 20, 20लाई 100 बनाउन गुणन 5 गर्ने, यसलाई पनि गुणन 5 गर्नु पर्यो। गर्दा के भयो, यो 85 भयो र तलको के भयो, 100 भयो। 85 भाग 100 भनेको 85% हो, केही पनि छैन यसमा त, सकियो है। ल अब च पछाडि 6 नम्बरमा हेर्नुहोस्। 6 नम्बरमा के छ प्रश्न, 22 भाग 25, 22 भाग 25 गुणन भनेको के भयो? 25 एकन 25, 25 चौको कति भयो? 100। भनेपछि 22 चौको कति हुन्छ? 88। यो भयो एउटा। अर्को चाहिँ 22 भाग 25, 25लाई 100 बनाउन गुणन 4 गर्ने, भनेपछि माथि नै 4 गर्नु पर्यो, भनेको 88 भाग 100 भयो। भाग 100 भनेको के हो? प्रतिशत हो। यति गर्दा पुगि नै हाल्यो। ल, यो भएपछि अर्को हेर्नुहोस्।